सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
म राजनीति छोडिदिन्छु।
होइन, म त छोडिदिन्छु भनिसकेँ त।
एकपटक मेरो कुरा सुन्न किन डरायो?
नमस्कार, तपाईलाई यस जागृत युट्युब च्यानलमा स्वागत छ। नेपालको राजनीतिक अवस्था जटिल बन्दै गइरहेको कुरा हामी सबैलाई अवगत नै भइरहेको छ, आभास पनि भइरहेको छ। राम्रोसँग संसद चल्न नसक्ने, राम्रोसँग संसदमा आफ्नो उपस्थिति जनाउन नसक्ने हुँदा नेपाली जनता मारमा परेको महसुस प्रत्यक्ष रूपमा गर्न सकिने अवस्था छ। यसै सन्दर्भलाई लिएर अस्ति वैशाख 28 गते 2081 साल शुक्रबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो र सभामुख देवराज घिमिरेले आउँदो जेठ 1 गते अर्थात् आज मंगलबारको दिन बेलुकी 6 बजे बस्ने गरी स्थगित उक्त बैठक गर्नुभएको थियो र आजको दिनसम्म आइपुग्दाखेरि जेठ 1 गते पनि कांग्रेसले अवरोध गर्ने हो कि भन्ने खालका कुराहरू रहिआएको थियो। तर आज नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम पेश गर्न दिने भने भएको छ। आज सिंहदरबारमा बसेको कांग्रेस संसदीय दलको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने र त्यसपछि आफ्नो माग पूरा नभएसम्म अवरोध कायमै राख्ने निष्कर्ष भन्ने निकालेको छ। यस अर्थमा कांग्रेसले राष्ट्रपतिको कुरा सुनिसकेपछि आज पनि संसद अवरोध गर्ने पक्का भएको छ। विशेष गरी गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा चाहिँ संलग्नता रहेको भन्ने कुराहरू कांग्रेसले भन्दै आइरहेको छ र यसलाई निर्कल पार्नको लागि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै आइरहेको छ। निरन्तर रूपमा संसद अवरोध गर्दै आइरहेको छ र यसको प्रतिरोध गर्दै सत्तारूढ दलले भने अहिले नै संसदीय छानबिन समिति आवश्यक नपर्ने भन्ने आफ्नो अडान पनि कायमै रहेको अवस्था छ। र यो दौरानमा वैशाख 28 गते 2081 सालमा गगन कुमार थापाले गृहमन्त्री रवि लामिछाने आफैले ऋण माग फारम भरेको कुरा पनि त्यस संसदमा उभिएर बोल्नु भएको थियो र अन्य धेरै प्रमाण भएको कुरा पनि जिकिर गर्नुभएको थियो। र यसलाई प्रतिक्रिया दिँदै बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले यदि गगन कुमार थापाले प्रमाण पेश गर्न सकेको खण्डमा आफूले राजनीति छोड्ने, यदि प्रमाण देखाउन नसकेको खण्डमा चाहिँ गगन थापाले राजनीति छोड्न पर्ने चुनौती रवि लामिछानेले दिनुभएको थियो र उक्त चुनौतीलाई स्वीकार गर्दै गगन कुमार थापाले पनि आफूसँग प्रमाण रहेको कुरा अडानै राख्नु भएको छ। सँगसँगै कांग्रेसको तर्फबाट गगन कुमार थापा जो चाहिँ कांग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले चाहिँ संसदीय छानबिन बनाउन किन डराएको भन्ने प्रश्नमा पनि गृहमन्त्री रवि लामिछानेले बाहिर सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै कांग्रेस चाहिँ मलाई संसदमा बोल्न दिन किन डराएको भन्ने खालका यो आरोप प्रत्यारोप जस्तो देखिने खालको चाहिँ कुराहरू बढिरहेको छ।
अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्म जानै परेन। गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भनेर।
कि त तपाईँले छोड्नु पर्यो,
कि त तपाईँले छोड्नु पर्यो, कि त उहाँले छोड्नुहुन्छ अरे।
होइन, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, सबै बस्ने होला, कांग्रेस बस्ने होला। ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको?
मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने, एकपटक मेरो कुरा सुन्न किन डराएको?
समग्रमा यसबाट मारमा पर्ने जनता नै हो। त्यसैले यस्ता किसिमका कुराहरूबाट टाढा रहनुपर्छ। छिटोभन्दा छिटो यस्ता किसिमका मुद्दालाई निर्कुल गरेर अघि बढ्नुपर्छ र नयाँ दल भने तापनि कहीँ कतै पुरानै दलको स्वभाव चाहिँ हामीले देखिरहेका छौँ, जनताले महसुस गरिरहेका छन्। त्यसैले नयाँ पुरानो को नयाँको पुरानो भन्दा पनि सँगै मिलेर नेपाललाई बनाऊ काफी हुनेछ।